र एउटा हिम्मत हुन पर्यो कि यो अहिले चलेको सिस्टमलाई हामी तोड्छौँ भनेर। मैले त भन्दै आएको थिएँ निर्वाचनमा पनि 10वटा पैसा नखाने मान्ने खोज्छु र देशै हल्लाउने हो। त्यसमा ज्ञानेन्द्र साई र मलाई लाग्छ हाम्रो राधा पनि, हाम्रो राठौरजी पनि पर्नुहुन्छ होला। मिलेर जाऊँ, मिलेर गरौँ, सकिन्छ। धेरै समय पनि लाग्दैन देश परिवर्तन हुन। तर आफ्नो व्यक्तिगत स्वार्थभन्दा पहिले उठ्न सक्नु पर्यो, देशको हितमा सोच्नु पर्यो। र नेपालगञ्जको लागि त अब हामी सबै छँदैछौँ, भइ नै रहेछ, जे भइरहेको छ। तपाईँहरूले गरिराख्नु भएको छ, दुःख पाउनु भएको छ। ब्याङ्कको हालत हेर्नुहोस्, 7%मा लिएको आज 16-17% भइरहेको छ। कसरी तिर्ने? कसैलाई मतलब छैन। त्यस कारणले अब यो सबै सुधार गर्ने भनेरै हामी गएको हो। तपाईँहरूको राय, सल्लाह, सुझाव आउनुपर्छ, किन हामी इकोनोमिस्ट होइनौँ। तपाईँहरू इकोनोमिक्ससित डिल गरिराख्नु भएको छ। तपाईँहरूको सल्लाह सुझाव र सही सल्लाह सुझाव, त्यो पनि आफैलाई फाइदा हुने सल्लाह सुझाव हुँदैन है। त्यस कारणले सामूहिक हित र राष्ट्रको हितमा हुने सल्लाह सुझाव दिनुहोस्। हामी त्यो आवाजलाई बुलन्द गर्नको लागि नै हामी गएको हौँ र परिवर्तन ल्याउनकै लागि गएको हौँ र परिवर्तन ल्याउन पनि सकिन्छ। त्यो आँट गरेर गरे निस्किया छौँ, हेरौँ कहाँसम्म सफल हुन्छौँ। अब यो त व्यापारीहरूको माझमा छौँ, तपाईँहरूको समस्या, तपाईँहरूको दुःख सुख हामीले बुझेकै छौँ। हामी पनि सानो सानो व्यापारी नै थियौँ, अब 25-30 वर्ष भयो छोडेको, तर बुझिया छ कुराहरू। त्यस कारणले हामी तपाईँहरूको मित्र हौँ। यो सम्बन्ध जुन राजनीति र व्यापारीको छ, त्यो एक आपसमा सहयोगी भूमिका हुनुपर्छ। वातावरण व्यापारको लागि कन्ड्युसिभ हामीले बनाउनुपर्छ। हामी जनताले, अब देशले तपाईँहरूलाई राज्यले हेर्ने दृष्टिकोण गलत हो। व्यापारीलाई हेर्ने दृष्टिकोण राज्यको हामीलाई थाहा छ गलत छ। यो हेर्ने दृष्टिकोणलाई पनि हामीले चेन्ज गर्नुपर्छ। अब परै नजाउँ, यो नगरपालिकामा दुई दुई पटक म मेयर भएँ, नगर प्रमुख तपाईँहरूले जिताइदिनु भयो। त्योभन्दा पहिलेको नगरपालिकाको अनन्तकालसम्म व्यापारी र नगरपालिकाको सङ्घर्ष हुन्थ्यो। यहाँ पुरानो मान्छेहरूलाई सबलाई थाहा छ। पुतला जलाइन्थ्यो, बाटो रोकिन्थ्यो, के के गरिन्थ्यो, के के गर्थ्यो, सबै किस्सा हामीलाई थाहा छ।